सत्य, तथ्य र निष्पक्ष खबर पस्किँदै गाउँदेखि सहरसम्म पुग्ने हाम्रो विचार, धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वसहित खोजमूलक कार्यक्रम सूर्योदय सेरोफेरोमा गर्छौँ चिरफार। नमस्कार अनि हार्दिक स्वागत छ, म भुवन रायमाझी। दर्शकहरू, हामी यही बार र यही समयमा तपाईँको आफ्नै लोकप्रिय टेलिभिजन सूर्योदय टेलिभिजनको माध्यमबाट हामी सूर्योदय सेरोफेरो कार्यक्रम लिएर आउने गर्छौँ। हामीले यो कार्यक्रममा समाजमा हुने गरेका लुकाउन र दबाउन खोजिएका विषयवस्तुलाई खोज्छौँ र पस्किन्छौँ। हामी समाजमा हुने गरेका अनियमितता, भ्रष्टाचार र लापरवाहीको पनि खुलेर चर्चा गर्छौँ। सँगसँगै गाउँ, टोल र छरछिमेकमा रहेका धार्मिक, सांस्कृतिक र ऐतिहासिक सँगसँगै पर्यटकीय क्षेत्रको पनि जुन प्रचार प्रसारको कमीले ओझेलमा परेका छन्, यस्ता विषयवस्तुलाई पनि स्थान दिन्छौँ। आउनुहोस्, आज पनि हामी सूर्योदय सेरोफेरो उत्पादन गर्नको निम्ति पाल्पाको पश्चिम भेग, जहाँ पाल्पा जिल्लाबाट धन्नै 30-32 किलोमिटर पश्चिम जुन जुठा, साबिकका जुठा, बल्ढेङ र सत्यवती गाविस छन्, त्यहाँ विकासले अझै पनि फड्को मार्न नसकेको ठाउँमा पुगेका छौँ। स्थानीय तहको चुनाव आइरहँदा जहाँ उम्मेदवार बनिसकेका उम्मेदवारहरू भोट माग्न ती विगत क्षेत्रमा जहाँ जुठा, बल्ढेङ र सत्यवती गाविसमा पुग्ने क्रम जारी छ, हामी पनि त्यही सिलसिलामा यो जुठा, बल्ढेङ र सत्यवती साबिकका यी तीन गाविसमा पुगेका छौँ। यहाँ शिक्षा, स्वास्थ्य, सञ्चार जस्ता अत्यावश्यक चिज पनि अझै राम्रोसँग जनताले उपभोग गर्न पाएका छैनन्। हामीले सर्वसाधारणलाई सोधेका छौँ, यहाँको विकासमा तपाईँहरूले कहिलेबाट विकासको उपयोग गर्न पाउनु भएको छैन भनेर सोधेका छौँ। आउनुहोस्, यी तीन गाविसको अवलोकनपछि एउटा रिपोर्ट तयार पारेका छौँ। सर्वप्रथम हामीले तपाईँलाई यो रिपोर्ट देखाउँछौँ। यहाँको यथार्थ दुःख सुखका पाटोलाई समेटेर बनाइएको यो रिपोर्ट तपाईँलाई देखाउँछौँ र अन्य पाटहरू, अन्य कार्यक्रमहरू लिएर हामी यससँगै आउँछौँ। सर्वप्रथम तपाईँलाई जुठा, बल्ढेङ र सत्यवती गाविस जहाँ विकट गाविसले चिनिन्छ, यसको बारेमा एउटा रिपोर्ट देखाउँछौँ।
पाल्पाको पश्चिम रैनादेवी छहरा गाउँपालिका भित्रका तीनवटा वडा जुठा, बल्ढेङ र सत्यवतीमा विकासको गति राम्रो नहुँदा त्यहाँका बासिन्दाको दैनिकी अत्यन्तै कष्टकर बनेको छ। साबिक तीन गाविसमा अहिले पनि मोटर बाटो, स्वच्छ खानेपानी, झलमल्ल बिजुली बत्ती र स्वास्थ्य अवस्था पनि अत्यन्तै नाजुक छ। शिक्षाको क्षेत्रमा पनि राम्रो फड्को मार्न सकेको छैन। अझै समस्या त टेलिफोनको छ, यातायातको कुरै नगरौँ। गाविसमा हुने ढिलासुस्ती पनि उस्तै छ। कति अभाव र समस्या छ बल्ढेङगढी, जुठा र सत्यवती गाविसका आम सर्वसाधारण जनतामा। यो समस्या न चुनाव जितेर गएका नेताहरू बुझ्नु भएको छ, न कुनै सङ्घ संस्था। यस्तै कन्त बिजोग र अन्धकारमय जीवन जिरहेका छन् बल्ढेङगढी, जुठा र सत्यवतीका जनताहरू। तपाईहरू सहजै भन्न सक्नुहुन्छ, 19 किलोमिटर बाटो गाडीमा चढेर पार गर्न कति समय लाग्यो भनेर सोध्यो भने पनि त्यही हो, करिब 1-1.5 घण्टा। तर यो अवस्था छैन पश्चिम पाल्पाका जनताहरूमा। बल्ढेङगढी, जुठा र सत्यवतीका जनतालाई 19 किलोमिटर बाटो मोटरमा चढेर पार गर्न निकै जोखिम मोलेर करिब 4 घण्टादेखि 5 घण्टा सवारी साधन चढेर गन्तव्य छिचोल्नु पर्छ। यो समस्या अहिलेको मात्र होइन, यो समस्या जुगौं जुगबाट भइसक्यो। गाडी आउन थालेको 4-5 वर्ष भइसक्यो, तर पश्चिम पाल्पाको बल्ढेङगढी र जुठा सत्यवतीका मानिसहरूले यस्तै समस्या भोग्दै आएका छन्। उनीहरू बिहान आँखा मिच्दै 4 बजे नै उठेर गाडी चढेर रूपन्देहीको सालझन्डी बजार हुँदै बुटोल पुग्छन् र आफ्नो काम सकेर पुनः त्यही बाटो भएर गाउँ फर्कनु पर्ने बाध्यता छ। धेरै पहिलेबाट बल्ढेङगढीका जनताले सहज यात्रा गरौँला, स्वच्छ खानेपानी पिउला, बिजुली बत्ती बालेर गाउँ उज्यालो गरौँला, छोराछोरीलाई कम्तीमा 12सम्म घरकै आटो खुवाएर पढाउँला, देश परदेशमा भएका आफन्तसँग घरमै बसेर फोनमा कुरा गरौँला भन्ने सपना देखेको निकै लामो समय भइसक्यो। तर यो सपना कहिले पनि विपनामा परिणत भने भएको छैन। पटक पटक राजनीतिक दलका नेतालाई जिताएर पठायौँ, यो विकट गाउँमा विकास हुन्छ कि भनेर, तर खै नेताले पनि आजसम्म केही हेरेका छैनन्। चुनावपछि गाउँमै आउँदैनन्, हाम्रो समस्या जहाँको त्यहीँ छ, स्थानीयवासीहरूले यस्तै भन्छन्। हामीले साबिक बल्ढेङगढीका सचिवसँग भेटेर गाविसमा हुने गरेका गतिविधि बुझेका थियौँ। के भन्छन् बल्ढेङगढीका गाविस सचिव, हेरौँ उनको भनाइ।
तराई पहाड जोड्ने अब सुन्दरी ढुङ्गा सालझन्डी मोटर बाटोले यहाँका अधिकांश 90% जनताहरूलाई बस्तीमा यसले प्रभाव पार्छ। र यो बाटो अहिले यो भइरहेको स्थानीय तहको चुनाव अथवा यसमा वर्तमान संसदहरूले पनि यो बाटोलाई मेन गरेर प्राथमिकता रूपमा अगाडि लानुहुन म वडा सचिवको दुईवटा वडाको सचिवको हिसाबले म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। र दोस्रो स्टेपमा यो विद्युत बत्ती अब ल हाम्रो पश्चिमी पाल्पामा, पूर्व पाल्पा त म त्यति यकिन गर्न सक्दैन, त्यति मेरो भ्रमण पनि छैन। र पश्चिमी पाल्पामा जुठापौवा, बल्देङगढी र सत्यवती साबिक तिनवटा गाविस र तिनवटा वडामा विद्युत बत्तीको पनि अभाव भएको र अहिले केही गरेर एक दुईवटा वार्डमा मात्र अब बत्ती बलिरहेको छ र तिनवटा वार्डमा प्रत्येक साबिकको तिनवटा गाविस अहिले साबिकको अहिलेको भन्दा अब ती तिनवटा वडामा विद्युत बत्तीको पनि प्राथमिकता अगाडि बढाइदिन मैले।
के छ, तपाईँ त सचिव, वडा सचिव हुनुहुन्छ, साबिक बल्ढेङ र जुठा गाविसको सचिव हुनुहुन्छ होइन? यहाँको यो बासिन्दाहरूको दैनिकी अत्यन्तै कष्टकर हामीले पाउँछौँ प्रायः जसो यता पश्चिम आउँदा होइन? तपाईँ गाविस सचिवको हैसियतले यहाँको विकासको निम्ति तपाईँहरूको गाविसमा परिचालन हुने बजेट कसरी परिचालन गर्नुहुन्छ?
म यो समग्रमा भन्दा त सबभन्दा विद्युतीकरणलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो पहिलो प्राथमिकता छ। र मैले जुठापौवा वार्डमा त भर्खर भर्खर लगभग 1.5 महिना जति भयो म त्यसमा नियुक्ति लिएको र बल्देङगढी हकमा मैले कुल बजेटको 32,000मा लगभग 24,000 जति यो विद्युत कार्यमा खपत योजना सञ्चालन गरिएको छ। र मेरो विचारमा यो बल्देङगढी र सत्यवतीका यी साबिक दुईटा गाविसमा प्रत्येक घर घरमा बिजुली बत्ती प्राथमिकता उज्यालो, जनताको घरमा उज्यालो पुर्याउनलाई मेरो रहर थियो। र जहाँसम्म यहाँका स्थानीय तहमा आएका उम्मेदवार प्रतिनिधिहरूले पनि यो बत्तीलाई, विद्युत बत्तीलाई पहिलो रूपमा अगाडि लानुहोला भन्ने मैले आग्रह गर्छु।
भनेपछि यो जुठा र बल्ढेङ सत्यवती भनौँ तीन गाविसमा अझै पनि विद्युत, बाटोघाटो, स्वास्थ्य, शिक्षा अझै पनि राम्रोसँग पुग्न सकेको छैन होइन?
हजुर, अब शिक्षाको पनि खासै अब लगभग तिनटै वडामा बल्देङगढी र सत्यवती र जुठापौवामा दुईवटा उच्च माविहरू छन्। अब बल्देङगढीको हकमा बल्ल एउटा प्रस्तावित मावि सञ्चालन भइरहेछ र शिक्षालाई पनि तिनटै वडामा उच्च मावि अगाडि बढाउने र सत्यवतीमा प्लस टूको हकमा त्यसलाई क्याम्पस तहसम्म अगाडि लाने भए शिक्षा अगाडि जाने थियो। र बत्तीको हकमा अब ती तिनटै वडामा चाहिँ यो बत्तीको चाहिँ प्राथमिकतालाई अगाडि बढाउनुपर्छ भन्ने मैले मान्यता दिन्छु। र बाटो पनि यो अब अलिअलि यो हिउँदमा त अलिअलि कुना काना बाटो गइरहेछ, बर्खा लागेपछि ठप्पै सालजनीदेखि नै हामीले भारी बोक्नुपर्छ अनि छहरा सालजनीदेखि नै।
दृश्यमा देखाए जस्तै अहिले जुठा, बल्ढेङ र सत्यवतीमा कहीँ कतै गाडी यसरी मोटर हिँडेका छन् भने हिँडिरहेका मोटर पनि अत्यन्तै जोखिम मोलेर हिँड्ने गर्छन्। तहजुरमा मोटर बाटो नै छैन, प्रत्येक वडामा मोटर बाटो र बिजुली छैन अनि खानेपानी पनि विद्यालय पनि पर्याप्त मात्रामा छैनन्। अहिले पनि बल्डेङगढीको गाविस भवनबाट जुठा गाविसमा आउने बाटो मर्मत भएकै छैन, त्यसतर्फ कसैको ध्यान जान सकेको छैन। वास्तवमा जुठा, बल्ढेङ र सत्यवती विकासमा धेरै पछाडि छ। दुःख, पीडा र अभावमा त्यहाँका जनताले दैनिकी गुजार्न बाध्य छन्। यसकारण पनि च्याउजस्ती जन्मेका सङ्घ संस्थाका आँखा बल्डेङगढी, जुठा र सत्यवतीका गाउँ गाउँमा पुग्न जरुरी छ। चुनाव अघि यो गर्छु र त्यो गर्छु भन्दै भोटमाग राजनीतिक दलका नेताहरू पनि बल्डेङगढीको विकासमा चासो दिन जरुरी छ। साबिक बल्डेङगढीको गाविसमा हालसम्म पनि एउटा उच्च मावि छैन। उच्च माविको पहल गरेर गरिब र दिन दुखीहरूले घरकै आटो खाएर उच्च शिक्षा लिन सक्ने वातावरण मिलाउनु पर्छ। स्वास्थ्यको क्षेत्र पनि स्तर उन्नति होस् ताकि सामान्य बिरामी परेर मान्छे अकालमा मर्न नपरोस्। अरबौं नाफा कमाएको नेपाल टेलिकमले जुठा, सत्यवती र बल्डेङगढी आसपासमा एक मजबुत टावर राखेर सबै जनतालाई सञ्चारको पहुँचमा राख्न सकोस्। प्रत्येक वर्ष 20 देखि 30 लाखसम्म गाविसमा बजेट पुग्ने बल्डेङगढीमा सो बजेटले बाटोलाई मुख्य जोड दिएर कम्तीमा पनि सदरमुकामसँग सिधा यातायातले जोडेर वर्षभरि गाडी चढेर बल्डेङगढी, जुठा र सत्यवतीका मानिस आफ्नो उत्पादनलाई सदरमुकामसँग ल्याउन सकुन्। तपाईलाई दृश्यमा देखाइए जस्तै यसरी भारी बोकेर रूपन्देहीको सालजन्डीबाट बल्डेङ र जुठा सत्यवतीमा मानिसहरू आउने गर्छन्। करिब 4-5 घण्टाको उकालो हिँडाइ अनि भारी नै बोकेर यसरी आफ्नो दैनिकी गुजारिरहेका छन्। बल्डेङगढी, जुठा र सत्यवतीमा उत्पादन भएका तरकारी, जडीबुटी, फलफुल र खसी बोका बजार लाँदा कम्तीमा गाडीमै लान पाइने वातावरण यो क्षेत्रमा लागेका राजनीतिक दलले ध्यान दिनुपर्ने देखिन्छ। जुठा, बल्डेङ र सत्यवतीको विकासमा पछिल्लो पिरियडमा अहिले स्थानीय तहको निर्वाचन भइरहँदा राजनीतिक दलका नेताहरू आफ्नो मत माग्नको निम्ति भोटबाजी नै गरेर गाउँ पुग्ने गरेका छन्। गाउँ पुग्ने क्रममै यो समस्या बुझेर आफू निर्वाचित बनिसकेपछि यस क्षेत्रको विकासमा लाग्न जरुरी देखिन्छ। रैनादेवी छहरा गाउँपालिकाभित्र 8 वडा समेटिएका छन्। 8वटा वडाको विकासमा जुठा, बल्ढेङ र सत्यवती निकै पछाडि छ। जिल्ला सदरमुकाम तानसेनले पनि यी तीन गाविसलाई सुदूरपश्चिमको संज्ञा दिँदै आइरहेको छ। विकासमा पछाडि परेको जुठा, बल्ढेङ र सत्यवतीको विकासमा तपाईँ हाम्रो पनि उत्तिकै हातमा हात मिलाउनु पर्ने देखिन्छ।
दर्शकहरू, यो रिपोर्ट हेरिसकेपछि सबै तपाईँ हामी सबैको मन कटक्क खान्छ, मन दुख्छ, पीडाले पोल्छ। वास्तवमा पाल्पाको पश्चिम भेग जुन साबिकका जुठा, बल्ढेङ र सत्यवती, हाल रैनादेवी छहरा गाउँपालिका अन्तर्गतका 6, 7 र 8 वडा, यहाँ अझै पनि विकासले फड्को मार्नै सकेको छैन। बिजुलीका तार मात्र देखिन्छन्, बिजुली राम्रोसँग बलेको छैन। जहाँ बिरामी परेर सुत्केरी व्यथा लाएर छटपटाइरहँदा पनि त्यहाँ स्वास्थ्यको अवस्था अत्यन्तै नाजुक छ। सवारी साधन पुगेर एउटा एम्बुलेन्स पुग्ने मोटर बाटोको पनि व्यवस्था छैन। यो रिपोर्ट तपाईँलाई देखाइसकेपछि हामीले त्यहाँका कतिपय भारी नै बोकेर हिँडेका, त्यो दुःख सुखसँग सामना गरिरहेका सर्वसाधारणलाई भेटेका छौँ। आउनुहोस्, ती सर्वसाधारणको भनाइ अबको पालो तपाईँलाई देखाउँछौँ। उनीहरूको भनाइ जस्ताको तस्तै छ। के भन्न चाहनुहुन्छ? यहाँ त अहिले त नेताहरू आउनु भएको छ होला नि,
आउने हुनुहुन्छ होला, तर त्यति जानिन्न अझै पनि, बुढो भइयो बाबु।
तपाईँहरूलाई यहाँ यो ठाउँमा सामान ल्याउन भारी बोकेर ल्याउनुहुन्छ? कहाँबाट भारी बोकेर आउनुहुन्छ?
यहीँ तिनगिरीबाट
ए, कति घन्टा लाग्छ?
लाग्छ जानलाई एक घन्टा, हामी तलबाट जानलाई अलिक लाग्छ, नै भने त्यहाँनिरबाट एक घन्टा लाग्छ।
हाम्रो गाउँमा भारी बोकेर हिँड्न परेछ, विकास छैन।
कहाँबाट आउनुभएको तपाईँ?
म तिनगिरीबाट
कति घन्टा हिँड्नुपर्छ?
2 घन्टा भारीसित 2 घन्टा लाग्छ।
एक घन्टा लाग्छ।
सधैँ भारी बोक्नुहुन्छ है?
बोक्नु पऱ्यो नि,
गाडी चल्छ कहिलेकाहीँ?
चल्छ।
ए, के भन्नुहुन्छ, नेताहरू गाउँमा आउनुहुन्छ तपाईँको गाउँमा?
नेताहरू छन् के र छन् भने।
हाम्रो अझै यो अहिले यो पाल्पा क्षेत्रको अहिले भोट हाल्न अझै सिकाएको छैन,
यहाँ यसरी भोट हाल्नुपर्छ भनेर त्यो सिकाउन आउनु भएको छ नि तपाईँको गाउँमा?
हाम्रो छैन।
ए, कति वर्ष हुनुभयो बुवा?
म अब 60 पुग्नु लाग्यो
तपाईँले जानेदेखि नै यहाँको विकास यस्तै छ है?
यस्तै।
के भन्नुहुन्छ यहाँको विकासको बारेमा नेताहरूलाई?
नेताहरूलाई त अब के भन्ने हो, गत्तलो विकासहरू पार हुन्छ भनिदिन्छ हामीले।
र हाम्रो गाउँमा अझैसम्म बिजुली बलेको छैन, पोल पनि आएको छैन, तार पनि आएको छैन। अब हाम्रो विकास भनेको यस्तै छ, खालि एउटा रोड मात्रै छ माथि गाउँको टुप्पोमा। अब त्यहाँ पुग्नुपर्छ। अब त्यहाँ पुगेर पनि गाडी पाइने हो कि नपाइने हो कि त्यो पनि थाहा हुन्न, गाडी पनि त्यति चल्दैन। अब हिउँदोमा त रेगुलर चल्छ, तर
अरू समस्या के के छ तपाईँको गाउँमा? उच्च मावि स्कुल छ?
हाम्रो गाउँमा उच्च मावि पनि छैन। स्कुल त अब निम्न माध्यमिक छ, तर उच्च मावि छैन।
कति जति टाढा जानुपर्छ त्यहाँका बालबालिका पढ्नको निम्ति?
पढ्नको निम्ति अब निमावि भ्याएपछि त 2 घन्टा हिँडेर जानुपर्छ।
भनेपछि बिजुली पनि छैन, राम्रोसँग विद्यालय पनि छैन होइन?
छैन।
अनि तपाईँहरूको सञ्चारको माध्यम टेलिफोन कतिको राम्रो टिप्छ?
टेलिफोन त अब कहिलेकाहीँ टिप्छ पनि, अब अरूले टिप्दैन है। यो उसले मात्रै, स्मार्ट सेलले मात्रै कहिलेकाहीँ टिप्छ, त्यो पनि कहिलेकाहीँ हो। त्यो हावा चल्यो भने टिप्दैन, कुहिरो लाग्यो भने टिप्दैन। अब यस्तै छ। अब पहिलेको जस्तै जीवन छ हामीले, जस्तो सानैदेखि बेहोरिया छ।
हाम्रो अब यो हुन गइरहेको स्थानीय चुनावमा चाहिँ हाम्रो छ नि, हाम्रो उम्मेदवार आउनेहरूले, हाम्रो यो स्थानीय दलहरूले अथवा यो राजनीतिक दलहरूले जुन भाग लिइरहनु भएको छ, उहाँहरूले चाहिँ हाम्रो यसको यो जुन यहाँ जब आउनु भएको छ भने, यहाँ भाग लिन आउनु भएको छ भने उहाँहरूले के गर्नुपर्छ भने यहाँको जो समस्या छ, जुन मेन समस्या यो अब यो बाटोहरू यस्तो छ, अब यहाँ गाडीहरू त दुई चारवटा गाडीहरू एउटा गाडीहरू हिँडिराखेको छ, त्यसलाई यो बाटोहरू एकदम राम्रो बनाउनको लागि पहल गर्नुपऱ्यो यहाँका उम्मेदवारहरूले। अनि चाहिँ गएर यहाँ हाम्रा विद्यार्थीहरूले गएर सामान्य साधारण कम्तीमा पनि यो नेपाल सरकारले तर्जुमा गरेको स्थितिसम्ममा पनि विद्यार्थीले पढ्न पाइरहेका छैनन्। अनि चाहिँ गएर यहाँका विद्यार्थीहरू एउटा 9 कक्षामा पढ्न जान पनि 2 घन्टा हिँडेर जानुपर्ने अवस्था छ। अनि यहाँका विद्यालयहरूलाई त्यो स्तरोन्नति गरेर विद्यालयको हाम्रो म शिक्षाको भएको नाताले भन्नुपर्दाखेरि खास गरी म शिक्षातर्फ नै म लागेँ। के गर्नुपर्छ भन्दाखेरि यो यहाँको शिक्षाको भनौँ न यो विद्यालयको सबभन्दा हाम्रो समस्या भनेको भौतिक संरचनालाई वृद्धि गर्नकै लागि हो। अब यो भौतिक संरचना भनेको जस्तै हाम्रो कालिका आधार विद्यालय, यहाँ पर छ यो भने कुमारी आधार विद्यालय, यहाँको एकदम भौतिक संरचना भनेको एकदमै कमजोर छ। त्यो भौतिक संरचनालाई हामीले यहाँहरूले के गर्नुपर्छ भन्दाखेरि त्यो भौतिक संरचनालाई अलिकति माथि उकास्नको लागि सबै नसकिएला, सबै गर्न नसकिएला, नेपाल सरकारले तोके बमोजिम गर्न नसकिएला, तर पनि तपाईँहरू आउनुहोस्, भोट माग्नुहोस् आफ्नो भिजनसहित विद्यालयलाई यहाँको शिक्षा प्रगति गर्नको लागि, यहाँको शिक्षाको स्तर उन्नति गर्नको लागि तपाईँहरू कतिको लचकदार भएर आउनुहुन्छ, कति शिक्षालाई यहाँका विद्यार्थीहरू साना बालबालिकाहरूले पढ्ने क्षमता तिनीहरू कति छ, त्यो पढ्ने तिनीहरूको जुन चाहना छ नि, हो त्यो पढ्ने चाहनालाई तिनीहरूको त्यो आफ्नो जुन स्तर हुन्छ नि, आफ्नो क्षमता हुन्छ नि, हो त्यो अनुसारले त्यो तिनीहरूले गर्न सक्ने त्यो वातावरण विद्यालयमा मिलाइदिनको लागि नेपाल सरकारले गर्ने बमोजिम त छ, तर यहाँहरूले गर्ने पहल कहाँसम्म रहन्छ त्यो घोषणापत्र लिएर आउनुहोस्। म शिक्षा भएको नाताले भन्नुपर्ने कुरा।
म 4 घन्टाको बाटोबाट हिँडेर भारी बोकेर आएको छु। यो बाटोको अभाव छ, गाडी आएको छैन, त्यही भएर।
तपाईँहरू सधैँ माल सामान यसरी नै भारी बोक्नुहुन्छ?
हामी लगभग गाडी नआउँदाखेरि यसरी नै हो, कहिलेकाहीँ आउँछ।
गाडी कहिलेकाहीँ आउँछ होइन? के भन्न चाहनुहुन्छ यहाँका नेताजीहरूलाई, तपाईँहरूले विकास भएको छैन भनेर के भन्नुहुन्छ?
यहाँका नेताज्यूलाई भन्न चाहन्छु मैले, किनकि यो बाटो होइन, यहाँ बाटोघाटो राम्रोसँग बनाइदिनु पर्यो। अनि यस्तो दुर्गम छ, हल्का रेखदेख गर्नु पर्यो।
विकट भएको हुनाले बाटोघाटो अझै आएको छैन। यसमा हामीले आउनलाई उ गरिरहेको छ।
गाडी भरिसके हामीले गाडी बिमार हुँदाखेरि सुविधा पाउन पाहुन्थ्यो हिउँद बर्खा। विकास पटक्कै भएन। अबका नेताहरूले के गर्ने हुन् कसो गर्ने हुन् त्यो हेर्दै जानु छ अझै।
तपाईँको गाउँमा टेलिफोन सेवा टिप्छ बुवा?
होइन, टेलिफोन अब यिनी मोबाइलहरूले टिप्छ क्यारे अलिअलि मोटामोटी, कहिले टिप्छ कहिले टिप्दैन। त्यही पनि
भनेपछि तपाईँको गाउँमा अझै गाडी गएको छैन राम्रोसँग।
गाडी राम्रोसँग गएको छैन। हामीहरूलाई दुखबिमार हुँदाखेरि रात बिखयमा हामीहरूलाई आपत्तै छ। यही हिउँदा एकछिन गाडी चल्छ।
तपाईँ बिरामी हुनुभयो भने औषधि गर्न कहाँ जानुहुन्छ?
औषधि गर्न त अब त्यो जुठा हो के अरे मोटामोटी, अन्त अब उही जानुपर्छ बुटवलै।
कि बुटोल जानुहुन्छ कि तानसेन जानुहुन्छ है?
हजुर, कि बुटवल कि तानसेन। हामीलाई यसो चाहिँ गाडीको सुविधा हिउँदमा बर्खा भइदियो हुन्थ्यो।
वास्तवमा जुठा बल्ढेङ र सत्यवतीको दैनिकी अत्यन्तै कष्टकर छ, अत्यन्तै नाजुक छ, अत्यन्तै पीडादायक छ। विकासले छुन नसकेको यी तीन गाविसमा स्थानीय तहको चुनाव भइसकेपछि केही फड्को मार्छ कि भन्ने स्थानीयमा आशा छ, जसले आफ्नो मत दिइसकेर जिताउने नेताले यहाँ बिजुली बालिदिनेछन्, यहाँ मोटर बाटो ल्याइदिनेछन्, यहाँ घरमै बसेर 12 क्लाससम्म पढ्न पाउनेछन् छोराछोरीले भन्ने आशावादी बोकेका छन्। यही खालको भनाइ तपाईँलाई देखाइसकेका छौँ। हामीले यहाँ रैनादेवी छहरा गाउँपालिकाबाट उम्मेद्वार बनेका नेपाली काङ्ग्रेसका रामबहादुर कार्की र नेकपा एमालेका रामबहादुर राउतलाई सोधेका छौँ, तपाईँहरूको घोषणापत्रमा जुठा बल्ढेङ सत्यवतीको विकासको निम्ति के गर्नुभएको छ भनेर हामीले सोधेका छौँ। आउनुहोस्, नेपाली काङ्ग्रेसका उम्मेद्वार रामबहादुर कार्की र नेकपा एमालेका उम्मेद्वार रामबहादुर राउतहरूको भनाइ तपाईँलाई यो कार्यक्रममा जोड्ने प्रयास गरेका छौँ। उनीहरूको भनाइ जस्ताको तस्तै।
अहिले स्थानीय तहको निर्वाचन आइरहेको छ। यस हाम्रो जेठ 31 गते निर्वाचन हुँदैछ। यस सन्दर्भमा नेकपा एमाले मलाई उम्मेदवारी टिकट दिएर अध्यक्षको रूपमा उम्मेदवार बनाएको छ र खास गरेर यो हाम्रो गाउँपालिका जहाँ 8वटा गाविसहरू मिलेर बनेको छ, यी 8वटा गाविसमध्ये जुठा बल्ढेङ सत्यवती जो हाम्रो दक्षिणतिर छन् ती विकासको हिसाबले पछाडि छन् र त्यहाँ चाहिँ अहिले पनि अहिलेको अवस्थालाई विश्लेषण गर्दा खानेपानीको अभाव छ। बाटोघाटो एउटा ढोरपाटन मोटर बाटोले अलिकति थोरै सत्यवती गाउँ विकास समितिलाई सपोर्ट गरेको छ भने अन्यतिर कच्ची बाटोहरू त पनि अलपत्र अवस्थामा छन्। अहिले पनि हामी एनटिसीको चाहिँ टावरहरू त्यहाँ बनेको छैन र टेलिकमको चाहिँ त्यहाँ प्रभावै छैन। हामीले मोबाइलमा कुरा गर्न सक्दैनौँ र विभिन्न ठाउँमा खानेपानीका अभावहरू छन्। त्यसको साथै स्वास्थ्य चौकीहरू प्रभावकारी ढङ्गले चल्न सकेका छैनन् र जुठाको अवस्था हेर्दा त दर्दनाक छ, हृदय विदारक छ। मान्छेहरू अहिले पनि असचेत अवस्थामा छन्। उनीहरूलाई अधिकारको विषयमा पनि त्यति धेरै जानकारी छैन। यो सन्दर्भमा हामीले नेकपा एमाले यो क्षेत्रको विकासलाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्ने सोच बनाएको छ। खास गरेर मैले एउटा केही दिन अगाडि तयार पारेको विकास अवधारणा पत्रमा पनि मैले उल्लेख गरेको छु। हामीले सबभन्दा पहिला सालझन्डी सुन्दरढुङ्गा मोटर बाटो जसलाई सातमुरी लगेर जोड्न सकिन्छ, त्यो यो गाउँपालिकाको आधार अथवा मेरुदण्ड हुनसक्छ। त्यो बाटो बनिसके पछाडि त्यहाँ त्यो क्षेत्रको विभिन्न ठाउँहरूलाई खास गरेर बुढीदमार, जोगदमार, इटिया र राजापानीलाई औद्योगिक ग्रामको रूपमा हामीले विकास गर्ने सोच बनाएका छौँ भने जुठापौवा हामीले प्राविधिक विद्यालय हामी सञ्चालन गर्नेछौँ। बल्यङ्गडीको गढीलाई चाहिँ यो क्षेत्रकै यो हाम्रो गाउँपालिकाको एउटा ताजको रूपमा विकास गरिनेछ, पर्यटकीय केन्द्रको रूपमा त्यसलाई विकास गरिनेछ र त्यसलाई संसारको एउटा पहिचान गर्ने थलोको रूपमा विकास गरिनेछ। कारण त्यसबाट लुम्बिनी पनि देखिन्छ र हिमाल पनि देखिन्छ, विदेशीहरू त्यससँग आकर्षित छन्। र हामीले त्यो क्षेत्रमा दालचिनीको पकेट एरिया बनाउन सकिन्छ, तरकारी उत्पादनको क्षेत्र बनाउन सकिन्छ र त्यो औद्योगिक ग्राम बनाइसके पछाडि ती ठाउँमा चाहिँ हामीले धेरै खालका उद्योग कल कारखानाहरू स्थापना गर्न सक्छौँ। त्यसको साथै त्यहाँ कञ्चन खोला, जुठा खोला लगायतका खोलाहरू पनि छन्, जसबाट यति धेरै गिटी बालुवा ढुङ्गाहरू चाहिँ बगेर गइरहेको छ कि रूपन्देहीले त्यसको उपयोगिता लिइरहेको छ, हामीले त्यो लिन सकेका छैनौँ। यो गाउँपालिकामा हामीले त्यो प्राकृतिक स्रोतलाई प्रयोग गर्दै त्यहाँ ढलेका चाहिँ तमाम चाहिँ सालका काठहरू यत्तिकै सडेको अवस्थामा छन्, ती सबै स्रोतलाई उपयोग गर्दै विकासमा पहिलो सुरुवात त्यहाँबाट सुरुवात गरिनेछ।
पक्कै पनि त्यहाँका बासिन्दाको दैनिकी अत्यन्तै कष्टकर हामीले देखिरहेका छौँ। तपाईँ यदि जननिर्वाचित हुनुभयो भने त्यहाँ सर्वप्रथम तपाईँले जुठा बल्ढेङ सत्यवतीलाई एउटा के कसरी तपाईँले प्रतिबद्धता गर्नुहुन्छ, के विकास तपाईँले सुरुवातमा त्यहाँ लानुहुन्छ होला?
सुरुमा चाहिँ त्यहाँ हामीले त्यहाँको जीवनस्तरलाई उकास्ने खालका चाहिँ कार्यक्रमहरू बनाउनेछौँ। खास गरेर उनीहरूलाई आय आर्जनसँग जोडिनेछ, सचेतनाका कार्यक्रमहरू लगिनेछ र बाटोलाई पहिलो प्रायोरिटीमा राखिनेछ, किनभने धेरै ठाउँमा बाटोको अभाव छ। थुप्रै मान्छेहरू चाहिँ अप्ठ्यारो बिरामी पर्दा पनि डोकामा बोकेर चाहिँ लाने अवस्था छ। त्यस पछाडि अर्को समस्या त्यहाँ सबै ठाउँमा खानेपानीको समस्याहरू छ। डाँडाका टापुहरूमा चाहिँ बस्तीहरू छन्, ती बस्तीहरूमा खानेपानीको अभाव देखिन्छ। र तेस्रो कुरा त्यहाँ अहिले विद्युत अहिलेसम्म पनि विस्तार हुन सकेको छैन धेरै ठाउँमा र पुगेको बिजुलीहरू पनि अस्तव्यस्त अलपत्र अवस्थामा छन्। यी तिनवटा कुरालाई पहिलो प्राथमिकता राखेर चाहिँ अगाडि बढाइनेछ भने हामीले जुन अवधारणा बनाएका छौँ त्यसभित्र रहेर त्यहाँका जनताहरूलाई हामीले चाहिँ विकासका अरू प्रक्रियामा अरू अवयवमा संलग्न गरेर लगाइनेछ।
के छ जुठा बल्ढेङ सत्यवतीका वासीहरूले त चुनाव अघि जति नेताहरू गाउँ आउनुहुन्छ चुनावपछि आउनुहुन्न भन्ने आरोप तपाईँहरूमा छ, कसरी चिर्नुहुन्छ यसलाई?
म चाहिँ वास्तवमा यो राजनीतिक नेताभन्दा पनि सामाजिक विकास अभियानकर्ता हुँ। मलाई नेकपा एमाले अहिले चाहिँ गाविस के अरे गाउँपालिकाको अध्यक्षको रूपमा प्रस्तुत गरेको छ। मैले सूर्य चिन्ह लिएर चाहिँ चुनाव लडिरहेको छु। तर पनि म आम जनताहरूको चाहिँ विकास प्रक्रियामा हिजोदेखि नै संलग्न थिएँ। ती गाउँ विकास समितिमा मैले एउटा संस्थाबाट पनि थुप्रै कामहरू गरेको छु। म नेताको रूपमा भन्दा पनि एउटा सामाजिक अभियानकर्ताको रूपमा, जनताको चाहिँ सहयोगी साथीको रूपमा, सहजकर्ताको रूपमा हिजैदेखि उपस्थित छु। यो निर्वाचन जितेपछि पनि म उपस्थित हुनेछु। बाई the way technical कुरा हो, निर्वाचन कहिलेकाहीँ हार्न पनि सकिन्छ, हामीले त हारिँदैन तर कहिलेकाहीँ हार्न सकिन्छ। हारेको अवस्थामा पनि म हिजो जसरी म केही नहुँदा पनि त्यहाँ काम गरिरहेको थिएँ, भोलि पनि म काम गरिरहने।
भनेपछि जुठा बल्ढेङ सत्यवतीले काँचुली फेर्नेछ पक्कै पनि।
बिल्कुल हामीले विकासको सुरुवात, विकासको पूर्वाधारको सुरुवात हामी चाहिँ दक्षिणबाट सुरु गर्नेछौँ। किन भन्दा पुटिङ the last first भन्ने चाहिँ एउटा अङ्ग्रेजी भनाइ छ, पछिल्लोलाई अगाडि राख्यो भने विकासमा समानता आउँछ भन्ने सिद्धान्त छ, त्यसको आधारमा रहेर काम गरिनेछ।
रैनादेवी छहरा गाउँपालिकाको नेपाली काङ्ग्रेसको उम्मेदवार हुँदै गर्दा यस गाउँपालिका अन्तर्गतका यो वार्ड नम्बर 6, 7, 8 जुठा, बल्ढेङ, सत्यवती यी तीनवटा वार्ड यो पहिलेदेखि नै हाम्रो पाल्पा जिल्लाका एउटा कर्णालीको रूपमा, कर्णाली जिल्लाको रूपमा अविकसित भनेर अहिले हामीहरूले लिइराखेका छौँ। यदि म नेपाली काङ्ग्रेसको उसबाट उम्मेदवारको हैसियतबाट मैले विजय भएँ भने सर्वप्रथम त्यहाँ अहिले बाटो, खानेपानी, विद्युत पूर्ण रूपमा केही पनि भएको छैन। साँच्चै भन्दाखेरि त्यहाँ पूर्वाधार पनि राम्रोसँग पुग्न सकेको छैन। यदि म विजय भएको अवस्था भयो भने मैले टोल टोलमा बाटो पुर्याउने छु र अनि बिजुली अपूर्ण रहेको बिजुलीलाई पूर्ण रूपमा घर घरमा बत्ती बाल्नेछु अनि 5 वर्षको अवधिभिरमा मैले घर घरमा पानीका धारा बनाइदिनेछु। अनि साथै त्यहाँ यो टेलिकमको असुविधा पनि साह्रै छ।
त्यहाँका मान्छेहरूले नेपाल एनटिसीको सुविधासम्म लिन पाएका छैनन्। टेलिकममा अहिले खर्चिलो हिसाबमा भइराखेको छ। जहाँ गरिब गुरुवा छन् त्यसको लागि मैले टेलिकमको पनि राम्रो व्यवस्था मिलाउने छु र शैक्षिक वातावरण पनि त्यहाँ त्यति राम्रो छैन। जनजातिको बस्ती अनि शैक्षिक साक्षरता पनि साक्षरता मात्रै छ, शिक्षित मान्छे कम भएको हुनाले त्यो सबै मैले त्यहाँ सकभर एउटा कलेजको पनि स्थापना गरिकन।
सर, के चाहिँ यो जस्तै चुनावभन्दा अगाडि नेताहरूले विभिन्न आश्वासन दिनुहुन्छ अनि चुनावपछि फर्कनुहुन्न भन्ने हामी त्यहाँ पुगिसकेपछिका त्यहाँका स्थानीयवासीहरूले तपाईँहरूलाई आरोप लगाउनुहुन्छ। अब तपाईँ यदि निर्वाचित हुनुभयो भने त्यहाँ कस्ता खालका विकास लानुहुन्छ तपाईँले?
अब त्यसो अहिले त्यस्तो होइन, त्यो योभन्दा पहिलाको जनप्रतिनिधिहरूको र अहिलेको जनप्रतिनिधिहरूको अलि अलग किसिमको यो स्थानीय संरचना छ। अहिलेको एउटा स्थानीय स्तरको एउटा सरकार हो। यो स्थानीय स्तरको सरकारले आफ्नो गाउँपालिकाभित्र रहेका विकासका कामहरूलाई जनतासँग प्रत्यक्ष सम्बन्ध राखेर काम अगाडि गर्ने हो। यसले गर्दाखेरि मैले पहिला नै भनिसकेँ ती कुराहरूलाई अब त्यहाँका जनताहरूलाई आर्थिक समृद्धिको लागि कसरी उन्नति गर्न सकिन्छ अनि त्यहाँको शिक्षामा कसरी बढाउन सकिन्छ, त्यहाँको त्यो कम्तीमा पनि यो रूपन्देही र गुल्मीको बाटो कसरी यो दुई जिल्ला जोड्ने बाटोलाई पनि कसरी सफल गर्न सकिन्छ, ती कुरामा म प्रयत्न रहेर यी कामहरू मैले पुरा गर्ने छु। र साथै त्यहाँका किसानहरूको लागि आय आर्जनको लागि जस्तो त्यहाँ दालचिनी पत्ताको कुरा छ, अनि त्यसलाई एउटा सामुदायिक रूपमा जङ्गलहरूमा अनावश्यक झाडीहरू पन्साएर फ्याँकेर त्यहाँ त्यो आय आर्जनको लागि जस्तो दालचिनी पत्ता भयो, अब यस्ता यस्ता किसिमका अनि टिमुरका कुरा भए, अनि त्यहाँ एउटा टिमुर पनि हुने जुठा उपयुक्त स्थान हो। यी वृक्षारोपण गरेर आय आर्जनको लागि म अगाडि
तपाईँ नेपाली काङ्ग्रेसको उम्मेदवारको हैसियतले त्यहाँ कतिपय स्थानमा निर्वाचन सम्बन्धी शिक्षा अझै पनि नपाएको गुनासो त्यहाँका स्थानीयवासीले गर्छन्। तपाईँहरू कतिको पुग्नु भएको छ गाउँमा अहिले बल्ढेङगढी जुठा सत्यवतीमा?
हो। त्यो पक्कै पनि हो। अरू त्यहाँ जति नेपाल सरकारबाट खटिएका जुन उम्मेदवार के अरे कर्मचारीबाट साधारणतः अलिअलि मतदान शिक्षाको बारेमा जानकारी भएको होला र म नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई र साथै मैले प्रत्येक गाउँ वार्डमा दुईजना जतिलाई मतदान शिक्षाको लागि पनि शिक्षा दिनको लागि पठाएको छु र अझै पनि समय भएको हुनाले त्यसतर्फ मेरो ध्यान पुग्नेछ।
जुठा बल्ढेङ र सत्यवती समग्र पाल्पा जिल्लाको विकासमा अहिले स्थानीय तहको चुनाव भइसकेपछि धेरै विकासले फड्को मार्नेछ, यो हामी पनि आशावादी छौँ। जुठा बल्ढेङ सत्यवतीमा प्रत्यक्ष पुगेर त्यहाँका आम जनतासँग गरिएको कुराकानी सँगसँगै त्यहाँको भौगोलिक क्षेत्रले नसमेटिएको ठाउँलाई हामीले आजको सूर्योदय सेरोफेरोमा जोड्ने प्रयास गऱ्यौँ। आशा छ स्थानीय तहको चुनावमा जनताले दिएको मतको उच्च मूल्याङ्कन हुनेछ, जुन ती स्थानीय जनताले भनेको चुनाव अघि आएर आश्वासन दिने, चुनावपछि नेताहरू नफर्किने गुनासो कहिले पनि त्यो बल्ढेङ, जुठा र सत्यवतीका जनतामा यो नपरोस्। निर्वाचित जनप्रतिनिधिले स्थानीय तहको चुनाव भइसकेपछि जुठा बल्ढेङ र सत्यवती पनि सिधा सदरमुकामसँग जोडिनेछ। त्यहाँ उत्पादन फलफुल र कृषिजन्य उत्पादनले बजार पाउनेछन्। दैनिकी शिक्षा, स्वास्थ्य र रोजगार जस्ता कुरा त्यहाँका जनताले पाउनेछन्। घरमै बसेर विदेशमा रहेका आफन्तसँग घरमै बसेर टेलिफोनमा सहज तरिकाले कुरा गर्न पाउनेछन्। हामी पनि यो आशावादीमा छौँ। हस्त, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ तपाईँले राय, सल्लाह र सुझाव दिनुहुन्छ भन्ने पनि हामी आशावादीमा छौँ। बल्ढेङ, जुठा र सत्यवतीको विकासमा तपाईँ हाम्रो पनि अमूल्य हातमा हात मिलाउनु पर्ने जरुरी देखिन्छ। क्यामेरा सहयोगी रेमन सुनारको साथमा म कार्यक्रम सञ्चालक भुवन रायमाझी पनि आजको सेरोफेरो कार्यक्रमबाट बिदा माग्छु। अर्को हप्ता नयाँ विषयवस्तु सँगै उपस्थित हुने बाचासँगै सत्य, तथ्य र निष्पक्षको निम्ति सूर्योदय टेलिभिजन हेर्नुहोस् भन्दै बिदा माग्छु। नमस्ते।